एभ्रिवान, गुड मर्निङ, नमस्ते। आयो सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि पनि आइसकेँ नयाँ भिडियो एन्ड भ्लग लिएर। म चाहिँ आज घाँस काट्न हिँडेको, एक्लै हिँडेको, चिप्लो बाटो भयो। अनि को कसले हेर्नुभयो हिजोको बर्थडे, हेर्नुभएको छैन भने गएर हेरिहाल्नु होला छिटो छिटो। लाइक, कमेन्ट, सब्सक्राइब नि गर्नु होला नगरेकोले, होइन। चाहिँ म उताबाट हिँडेको, फुपूको घरतिरबाट। हेर्नु होला लास्टसम्म के कस्तो हुन्छ है त। हाम्रो चाहिँ यहाँ घरमा यहाँ खोरमा बुङ्गुर पाल्नु भयो दाइले। अनि कति राम्रो रहेछन् साना, कति राम्रा रहेछन्, दुईटा मात्रै रहेछन् क्या हो। ए अँ, दुईटा मात्रै रहेछन्, बल्ल साना, कति राम्रा रहेछन्। चाहिँ बुङ्गुर पाल्नु है दाइले। दाइले उतै गएर भेटौँला। त्यहाँ आइसक्यो घाँस काट्ने ठाउँमा, यता काट्छ, अहिले भेटौँला। यो चाहिँ यहाँ एउटा मुठो घाँसको भारी पुगिसक्यो, वहाँसम्म पुगेँ। अब चाहिँ यता काट्छु एउटा मुठो अनि घर जान्छु। अहिले भेटौँला अब भारी पुऱ्याएपछि एकैचोटि है त। साथी गाह्रो नमानी हेरिदिनु होला, लाइक पनि गरिदिनु होला है त। गर्मी हो कि भगवान्, बिहानै 7 बजे 8 बजे कस्तो गर्मी हो। मेरो चाहिँ एउटा मुठो पुगिसक्यो, यति काटेँ। त्यहाँ एउटा दुईवटा मुठो भयो। फेरि भारी उचाल्ने मान्छे खोज्न पर्यो, बोलाउनु पर्यो। कसले सुन्छ यहाँबाट बोलाएर? कविता दी!
ल।
चाहिँ भारी बोकेर अब घर हिँडेँ होइन, अब घर गएर भेटौँ ल। ल हँसिया। हँसिया टिप्नु। Birthday to you, Eric.
Thank you.
हँ?
Thank you.
धेरै पढ्नु, ज्ञानी हुनु होइन। अरू कतिवटा दिन्छौ त मिठाईवालाई? बेलुका केक खान बोलाउँछौ कि नै?
बोलाउँछु।
केक हो कि नै?
हो।
कतिवटा नि? दुईटा। त्यसै कतिवटा हो भन त?
थाहा भएन कि।
हुँ? कतिवटा केक हो भन न।
मलाई थाहा छैन।
थाहा छैन?
एउटा।
ए, एउटा। ए ल,